अनि त्यही भएर भिजेको छ, यसलाई यसरी फिजेर राखिदिन्छु। आज हाम्रो माइतबाट बुवा आउनु भएको छ है। कति धेरै सुन्तला कागती ल्याउनु भएको छ हाम्रो घरको। हिजो पानी परेको थियो है, माथितिर त हिउँै पऱ्यो होला, अनि त्यही भएर भिजेको छ, यसलाई यसरी फिजेर राखिदिन्छु। अनि हेर्नु न यहाँ, यी चुक यत्रो दाना चुक छ है, माथि खाने कोही छैनन्, भाइ भिनाभरि तलै बसेका छौँ। अनि यो चुकहरू पठाइदिनु भएको छ, कागती पठाइदिनु भएको छ। अनि यहाँ यो मुला पनि पाइन्छ। अनि यहाँ मम्मीले यत्रो धनियाँ पठाइदिनु भएको छ। यो धनियाँ हेर्नु न कति धेरै हुन्छ कि हाम्रो ठाउँतिर है। बजारी व्यवस्थापन छैन, के गर्ने। अनि यो साग, यो साग पठाइदिनु भएको छ, एकदमै हरियो कमल साग छ है। अनि एक डोको भन्छ। अनि यो धनियाँ चाहिँ एकदमै राम्रो छ, पुरै छोरो छोरो। हेर्नु न यो धनियाँ, अस्ति आउँदाखेरि पनि मैले ल्याएको थिएँ है, आज पनि मेरो बुवा आउनु भएको छ, अनि ट्याक्क ल्याइदिनु भयो गाउँघरको यो मुलाहरू अनि कागतीहरू। कस्तो यो अमिलोहरू हेर्नु न, यो अमिलोहरू कति धेरै छ यो यहाँ। अमिलो त जति खाउ खाउ छ, त्यस्तै भइरहेछ। यसलाई चाहिँ म ट्याक्क यसरी फिजिदिन्छु। अनि यो फिज्यो भनेपछि अलिक धेरै टिक्छ कि भन्ने हो है। यसरी मजाले राख्छु। कागती चाहिँ कति राम्रो छ, अमिलो पनि घरमा खाने कोही छैनन्, ट्याक्क खानालाई ल्यायो है। योभन्दा कति हो, कति भाग त त्यत्तिकै झरेर सकिन्छ गाउँमा, के गर्ने, बजारतिर किनी किनी खानुपर्छ। अनि यो चाहिँ पुरानो कागती हो है, ऊ भइसकेको छ। अनि यो चाहिँ नयाँ आज ल्याएको कागती हो। आहा, कति राम्रो छ। अनि यो सागको डोको, धनियाँको डोको, अनि चुकहरू। गाउँघरमा सबै पाइन्छ, सबै चिज। काम गर्न दुःख मान्छन् है गाउँघरतिर, तर सबै पाइन्छ, खुसी लाग्छ। अनि दुःखको कुरा भने बिक्री हुन्न, बजारी सिस्टम छैन, बजारीकरण छैन, त्यही भएर मात्रै दुःख लाग्ने हो है। नत्र त फलाएपछि जे पनि फल्छ गाउँघरतिर। कति राम्रो दाना छ यो चुकको, निक्लिने बेलाको चुक हो है। अझै ठुलो ठुलो दाना पनि पाउँछ।